नमस्ते सबैजना ठिकै हुनुहुन्छ होला। म पनि तपाईहरुको माया सपोर्ट पाएर एकदम ह्याप्पी ह्याप्पी छु है, ह्याप्पी छु किनभने ह्याप्पी हुनुपर्छ एक बारको जिन्दगीमा है। सबैले भन्छ ह्याप्पी ह्याप्पी रहनु होला भनेर, र म ह्याप्पी ह्याप्पी नै रहनेछु है। र आज पनि यसरी है मेरो अब कालिम्पोङको जतिवटा मैले त्यहाँ बस्दाखेरि भिडियोहरू बनाएको थिएँ है, ढिलो ढिलो भए पनि पोस्ट गरिदिएँ र हजुरहरूले मन पराइदिनु भयो, त्यसको लागि एकदम हृदयबाट धन्यवाद छ। हृदयमा भगवानको बास हुन्छ है। र तपाईँहरूलाई हृदयबाट धन्यवाद दिँदै है मैले फेरि आज ड्युटी जानुभन्दा अलिकति अगाडि अलिक छिटो तयारी भएर चाहिँ स्टार्ट गरिरहेको छु भिडियो है। कोही बेला त स्टार्ट गर्नै बिर्सिन्छु, अन्त बिचमा गर्छु है, त्यस्तो हुन्छ। र आज चाहिँ स्टार्ट पहिलाबाटै गर्दै है तपाईँहरूलाई सम्झिँदै सबैलाई एकदम माया माया है, र सबैको भिडियो नै हेरिदिने गरेको छु है। र एकजना साथीले भन्नुहुँदै थियो, अनि साथी हामीलाई वाच टाइमको लागि चाहिँ फुल भिडियो नै हेर्नुपर्छ भनेर भन्नुहुँदै थियो है। र आफूलाई पढ्दा त याद हुँदो रहेछ नि त, पुरा अब हुन्छ नि सब पुगेपछि वाच टाइमको पुरा जरुरत पर्दो रहेछ। र मैले सबैको नै त्यसरी नै फुल वाचै गर्छु, तर खानाहरू पकाउँदा खानाहरू खाँदा पनि मैले भिडियो चाहिँ अन गरेर है कमेन्ट चाहिँ अगाडि छोडेको हुन्छु। कतिको कमेन्टहरू नमिल्ला, कसैलाई चाहिँ लास्टमा गर्छु भनेको हुन्छु, त्यतिकै अब बिर्सिन्छु है। कामहरू त्यस्तै हुन्छ, अब केटी मान्छेको घरको कामहरू त्यस्तै हुन्छ है। र पनि एउटा सपोर्ट चाहिँ गर्नुपर्छ है, एकअर्कामा माया गर्नुपर्छ। र नयाँहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट गर्नु नबिर्सिदिनु होला है। र मिठो मिठो कमेन्टको आश गर्दै है आज मैले यो भिडियो बनाइरहेको छु। के कसो हुन्छ है तपाईँलाई हेर्दै जानु होला। र म तपाईँहरूलाई आजको दिन पनि सुहाना भइरहेछ है, मेरो यो चस्माबाट तपाईँहरूले थाहा पाउनुभयो है, सुहाना भइरहेछ। अहिले इजरायलतिर चाहिँ पानी परिरहेछ भन्दै थियो है, युकेतिर हिउँहरू परिरहेछ भन्नुहुँदै थियो। र अब जग्गा जग्गामा आफ्नो आफ्नो जग्गामा है वेदर अनुसारै हुन्छ, अब जग्गा अनुसारै हुन्छ है। यहाँ चाहिँ अहिले विन्टरमा पनि अलिकति घाम लागेर न्यानो भइरहेको छ है। बिहान बेलुका चाहिँ अलिकति जाडै हुन्छ, तर दिउँसो चाहिँ गरमै हुन्छ है। अन्त अलिकति घाममा बसिन्जेल चाहिँ फेरि गरम हुन्छ कि, घामबाट जब ओझल पर्छ नि त्यहाँदेखि फेरि जाडो हुन्छ है। यस्तै छ अब है, सबैको अब यस्तै होला सायद। र अब अर्ग्यानिक भिडियो है, अब गाउँ बस्तीमा बसेपछि एउटा अर्ग्यानिक भिडियो नै आउँछ है। र कतिवटा कुरो मनमा लागेको कुरोहरू भन्दै है म चाहिँ भिडियो बनाउने गर्छु र हजुरहरूले मन पराइदिइराख्नु भएको छ है। र म यस्तै प्रकारले नै अझै तपाईँहरूको माया सपोर्टले अझै राम्रो राम्रो भिडियो ल्याउँदै आउनु पाऊँ भन्दै है म तपाईँहरूलाई है अब भिडियो स्टार्ट गरेर तपाईँहरूलाई देखाउन गइरहेको छु। र मेरो मनमा लागेको कुरोहरू पनि भन्दै जानेछु है। र सुनिदिनु होला है। र स्किप नगरी हेरिदिनु भयो भने ठुलो सपोर्ट हुनेछ भन्दै हेर्नुहोस् ल, सुन्नुहोस् ल। भइरहेको छ है एकदमै। मम्मी गएँ ल, गएँ मम्मी, अब म ड्युटीको बाई। मम्मीलाई चाहिँ अब गएँ भने यहाँ मुनितिर यी बिनुहरूको घरहरू बनिँदैछ हो यहाँ मुनितिर। अन्तखेरि अब आफ्नो आफ्नो कामतिर है सबैजना लागिरहेको छ। अन्त अब म पनि आफ्नै ड्युटीतर्फ लागिरहेको छु होइन। एउटा भगवान्ले दिनुभएको, आमा बाउले एउटा दुःख गरेर पढाएर होइन एउटा ज्ञान दिनुभएको कुरोलाई मैले है सिरोपर लिएर एउटा सानो भए पनि एउटा भगवान्को कृपाले है एउटा सानो भए पनि काम छ है। र त्यो कामलाई नै अब सानो भन्नु मिल्दैन, किन भन्दा जुनै काम पनि सानो ठुलो केही पनि हुँदैन है। र यी मेरो ब्याग हेर्नु न अब झोला, यो चाहिँ मेरो ड्युटी जाँदा बोक्ने हो। र म ड्युटी बोक्दा अब बोक्नु पऱ्यो नि त है, यसमा अब पेनहरू के केहरू के केहरू डायरीहरू बोक्नै पर्छ, किन भन्दा अब रिपोर्टहरू बनाउनु के गर्नु। हेर्नु न चार दिसे भन्छ कि यो फुल, चार दिसे फुल भन्छ है। अब यहाँतिर प्लान्टहरू यस्तै छ। अब भरे आएर चाहिँ मेरो फुलहरू रोप्ने काम पनि छ अलिकति, र त्यो फुलहरू पनि रोप्नेछु र तपाईँहरूलाई देखाउने छु है। र मैले चाहिँ अब ड्युटी जाँदाखेरि यसो तपाईँहरूसँग बात मार्दै है मनमा लागेको कुरोहरू भन्दै जानेछु है। के भन्दाखेरि एकजनाले मलाई भन्नुभयो कि पैसै ठुलो होइन भन्ने कुरा गर्नुभयो नि त है, पैसै ठुलो होइन, पैसाको पछि भाग्नु हुँदैन भन्दै थियो नि त है। अन्त अब पैसा ठुलो होइन भनेर सबलाई थाहै छ है, पैसा ठुलो होइन, सबसे ठुलो चाहिँ आफ्नो इमान होइन, सबै उयो नै हो भन्ने सबलाई थाहा छ। तर रेखा यतै बस्यौ? ए बिहान आएको? ए अहिले नानीलाई एकछिन लगिदिएको होला। ए ठिकै छ त, नानी एकछिन घुमाइदियो भने पनि आमालाई कति है सुविधा हुन्छ। म चाहिँ भिडियो बनाउँदै जाँदैछु। यस यस गर्दै हो अरे हौ नानु। अँ ड्युटी गएको अलिक छिटो निस्केको, भिडियो बनाउँदै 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 जानु पऱ्यो भनेर के काम सकिहाल्यो, किन बसिरहनु है। अन्तखेरि यहाँको सिनेरीहरू हाम्रो साथीभाइले पुरा मन पराउँछ हो, जग्गाहरू पनि मन पराउँछ। अन्त यसो देखाउँदै मन परेको चिजलाई चाहिँ एकोहोरो हेर्नु मनपर्छ अरे नि त। नानु ला नानीलाई नदेखाउनु भन्छ है उसमा, तर अब के गर्नु, नानीहरूलाई देखाउनु पछि नै यत्रो ठुलो यत्रोमा बनाएको थिएछ भन्छ नि है।
भन्नु यस गरिदेऊ। हुन्छ त है,
अन्त ठुलो भएर हेर्छ।
ठुलो भएर हेर्छ नि।
खासमा चाहिँ भिडियोतिर कति आउनु मान्दैन नि औ, तर खासमा चाहिँ अब त्यो लुगाहरू लगाएको छुइनँ, राम्रो लगाएको छुइनँ, कुनै के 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 भन्छ मान्छेले, त्यो होइन नि त, त्यो चाहिँ एउटा सम्झना हुन्छ नि त है।
हजुर हजुर
अब कस्तो थिएछु म त्यति बेला, कस्तो त्यो उमेरमा कस्तो खालके थिएछु भन्नेहरू हुन्छ है।
हजुर
जज गर्छ, लुगासँग जज गर्छ कि लुगासँग जज गर्ने मान्छेलाई मनै पर्दैन क्या, हुन्छ नि। अब लुगाफाटा त जस्तो लाओस् न, मन सफा हुनु पर्यो, राम्रो हुनु पर्यो होइन। म त त्यो भन्छु हो त, अनुहार पनि जेसुकै होस्, अब मन राम्रो छैन र अनुहार दामी छ राम्रै छ भने बेहोरा राम्रो छैन भने के गर्नु, फाइदै भएन नि, होइन बाबु?
हजुर, ठिकै हो। मनै राम्रो हुनुपर्छ हौ, बेहोरै राम्रो के फाइदा है। हो नि, हेर्नु नि, उतै घुम्नु लगेको भाउजूले भन न।
भाउजूले लगेको अरे, नन्दालाई घुमाउनु लाँदैछ भाउजूले। अन्त पैसै ठुलो होइन भन्ने कुरा गरेँ नि है एकजना, मलाई एकजना उयोले नि पैसै ठुलो होइन, पैसाको पछि भाग्नु हुँदैन अरे नि त हो। अन्त मैले भनेको नि पैसा ठुलो होइन भनेर सबै थाहा छ होइन, इमान, तर पैसै छैन भने कसैले त मान्दैन है हौ।
हजुर,
पैसा छैन र गरिब छ भने मेरो आफ्नोलाई पनि आफ्नो भन्दैन, आयो धनी छ भने आफ्नो आफ्नो होइन भने पनि आफ्नो भन्छ है, त्यही हो। अन्त फेरि पैसा छ भने हर कुरो आँट आउँछ, जे गर्नु पनि होइन। अन्त कसरी चाहिँ पैसाको पछि नकुद भन्छ हौ मान्छे, हाँस उठ्छ हो मलाई त।
ल जानुहोस् ल, by गर्दा, bye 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 भन न अन्त, बाई भनिदेऊ न अन्त।
हुन्छ ल, bye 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 भनिदेऊ न, बाई बाई नानु, बाई बाई।
खै बाई बाई गरेको आज भर्खर उठेको छु कि अन्त अलिक मुड।
ए आज मुड खराब भइरहेछ। ए अँ ए ल ल। अन्त पैसा ठुलो होइन भन्दाखेरि चाहिँ म त हाँस उठेको क्या। अब पैसा छ भने हर कुरो आँट आउँछ, किनभने बिमारी अब कसैलाई डोनेसन दिनु, कतै घुम्नु जानु, एउटा भगवान्को दर्शन गर्नु पनि पैसै चाहिन्छ, एउटा पूजा गर्नुको लागि पनि पैसै चाहिन्छ है। अब केही आफूलाई खानु मन लाग्यो, कतै जानु मन लाग्यो, कसैलाई सहयोग गर्नु मन लाग्यो भने पनि त पैसै चाहिन्छ। अन्त पैसा ठुलो होइन चाहिँ कसरी भन्नु? हुनु चाहिँ अब यो भन्नु चाहेको होला कि पैसाको पछि मात्रै कुदेर चाहिँ अरू कुरोलाई चाहिँ नभुल्नु भनेको होला सायद होइन। तर पैसा छ भने चाहिँ हर कुरो गर्ने पनि आँट आउँछ है। अन्त बुद्धि पनि आउँदो रहेछ हौ, पैसा छ भने बुद्धिहरू आउँछ, अब यो गर्छु त्यो गर्छु भन्ने है। अन्त पैसा त कमाउनै पर्छ बाचिन्जेल, मरेर जाँदा के लान्छ र, पैसा लान्छ र भन्छ कि। तर मरेर जाँदा पनि कर्म चाहिँ राम्रो लानुपर्छ होइन, कर्मै त हो। अन्त कर्म चाहिँ के को लागि, केले राम्रो गर्छ भन्दा पैसाले। पैसा रुपियाँ छ भने डोनेसन दिन्छ, अरूलाई हेल्प गर्छ, पूजापाठ गर्छ होइन। अब त्योहरू कर्महरू हो नि त। तर पैसा छ भने फुटानी चाहिँ देखाउनु चाहिँ भएन होइन। पैसा चाहिँ फुटानी देखाउनुको लागि चाहिँ होइन, पैसा चाहिँ एकअर्कालाई सपोर्ट गर्नु होइन, जरुरतमन्दहरूलाई दिनु, त्यो नराम्रो कुरोहरू खानु ओर्नु चाहिँ होइन नि त। मलाई मनमा लागेको कुरो चाहिँ हजुरहरूलाई भन्दैछु है। मलाई एकदमै मनमा लाग्यो नि त यो कुरो। मलाई नै एकजनाले भनेको नि त, किन तपाईँ पैसाको पछाडि कुद्नुहुन्छ भन्छ नि त। मैले ड्युटी, अब ड्युटी मात्रै भन्छु नि त होइन, ड्युटी मात्रै भन्छु। अन्त त्यो कुरोहरूलाई चाहिँ अब मलाई चाहिँ मनमा लागेको नि अब है, मलाई त्यसो भन्यो, म पैसाको पछि मात्रै त कुद्दिनँ होइन। त मलाई चाहिँ यस्तो लाग्छ नि त, मलाई चाहिँ यस्तो लाग्छ अब पैसा ठुलो होइन, मलाई पनि थाहा छ, पैसै मात्रै ठुलो होइन, एउटा आफ्नो इमान, आफ्नो इज्जत होइन सबसे ठुलो। अन्त बोलीचाली एकदम मिठो राम्रो हुनु पर्यो, अन्त एकअर्कालाई सपोर्ट गर्नु सक्नु पर्यो होइन। तर जरुरतमन्दलाई अब जस्तै भोक लागिरहेको मान्छेलाई पैसा दिएर त भएन नि त, खानेकुरा दिनु पर्यो नि त होइन। तर जो बिमारी छ उसलाई अब पैसाको जरुरत छ ट्रिटमेन्टको लागि, त्यसलाई त पैसा दिनु पर्यो नि त, त्यसलाई भात दिएर भएन नि त, भात दिएर उसलाई ट्रिटमेन्ट त हुँदैन नि त हो, भात पनि दिनुपर्छ। तर अब चाहेको चिज चाहिँ दिनुपर्ने भन्ने चाहिँ मेरो कुरा होइन। अब र जाँड रक्सी खानु, नराम्रो नराम्रो चिजहरूमा जाने होइन, कसैलाई इन्जोय गर्ने, कसैको घर बिगार्ने कुरोहरूमा चाहिँ खर्च गर्नु चाहिँ राम्रो होइन है। अन्त अब त्यो घर बिग्रिन्छ नि, कसैलाई जाँडरक्सी खुवायो, कसैलाई नराम्रो नराम्रो चिजहरू खुवायो भने घरमा अशान्ति हुन्छ होइन। अनि त्यो कुरोले पनि त अब त्यो त राम्रो होइन नि त। अन्त त्यो कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ त्यो भन्नु चाहेको। के गरेको, घाँस काटेको भनेको भने पनि सानो छुरी छ। ए साबुन राख्ने उयो भएर ए अँ। अन्त मेन रोड पनि निस्केँ हो। अन्त म आज अहिले स्यासे चाहिँ त्यति हुँदिनँ, किनभने मेरो अलिकति भुँडी घटेको छ क्या। म एक्सर्साइज गर्छु नि त, किनभने जति बुढी त्यति पुतली भन्नु मात्रै भएन, एक्सर्साइज पनि गर्नु पऱ्यो हेल्थको लागि होइन। स्वस्थ रहनुपर्छ, सबैजना हाँसी खुसी रहनुपर्छ होइन। अन्त भिडियोहरू बनाउँदा चाहिँ हर कुरो मनको दुःखहरू, मनको पीडाहरू सब बिर्सिन्छ क्या, आफ्नो साथीभाइलाई मात्रै याद आउँछ होइन। र मलाई मनमा लागेको कुरो हजुरहरूलाई है सुनाउनु मन लाग्छ, किनभने तपाईँहरू मेरो फ्यामिली हो होइन। ए साबुन राख्ने चाहिँ त्यहाँनिर उयो भएर त्यहाँ उयो गरेको र त घाँस काटेको भने पनि सानो चक्कु छ, के गरेको होला भनेर नि। आमा चिप्ले पिण्डालु कहाँबाट ल्यायो?
हजुर, उयो अमेको भाउजूले दिएको के यो तासौँ भनेर यहाँ आएको त।
अँ ए अन्त तास किन तास्नु अन्त, यो त उसिनेर तास होइन र?
नउसिने तास्दै म सब्जी खानु।
र त उसिन के, उसिनेर अन्त मजाले तासिन्छ, त्यहाँदेखिको सब्जी खाऊ न दम जस्तो बनाएर।
हजुर, के तास्नु भनेको? म त तास छिर्यो पो भन्दैछु।
होइन होइन, उसिनेर तास न, त्यसो गर्दा त तिम्रो त हात च्याप च्याप हुन्छ, च्याल च्याल।
हजुर, च्याप्चेप हुन्छ, च्यापच्याप।
अँ बरु न उसिनेर दम जस्तो बनाएर खाऊ न, भरे मलाई पनि राखिदेऊ। ल गएँ ल, Bye bye.
हुन्छ।
अन्त त्यहाँदेखिको अब त्यस्तो हो होइन, मनमा चाहिँ त्यस्तो लागेर मैले तपाईँलाई त्यस्तो भने। हेर्नु न हाम्रो साथीको घरमा चाहिँ यहाँनिर प्लान्टहरू तपाईँलाई देखाइरहेको छु है, कति मजाको प्लान्टहरू। यस्तो प्लान्टहरू चाहिँ घर वरिपरि राख्नु अरे क्या, घरमा अक्सिजनहरू दिने होइन, राम्रो उयो गर्ने त्यही हो नि त। अन्त पूजापाठ फुलहरू राख्छ नि, त्योहरू चाहिँ सबै खासमा चाहिँ मान्छेले सोख भन्छ होइन, एउटा सोख पनि हो, तर त्यसमा चाहिँ एउटा हेल्थको पनि त्यसमा आउँछ है। अक्सिजनहरू दिन्छ, हामीले कार्बन डाइअक्साइड दिन्छौँ, यस्तो यस्तो हो नि त। रुखपात हुनु पर्यो, रुखपात छैन भने पानी आउँदैन होइन, कतिवटा कुरोहरू हुँदैन, त्यस्तोहरू हो नि त। अन्त मैले चाहिँ सबलाई भन्छु होइन, पैसा रुपियाँ हुनेले पनि घमण्ड चाहिँ गर्नु हुँदैन, तर पैसा रुपियाँ मात्रै ठुलो होइन भन्नु पनि हुँदैन, पैसा ठुलै हो। पैसा छ भने हर कुरोको आँट आउँछ भन्ने चाहिँ मलाई लाग्छ है। किनभने म कसैलाई, मलाई अब कसै बिमारी एकदम सिकस्त छ अरे, अन्त उसलाई मैले हेरेँ अरे होइन, मेरोमा 5 कान्छी पनि छैन भने मलाई दुःख लाग्छ नि त, किनभने मैले उसलाई हेल्प गर्नु पाएको भए यस्तो लाग्छ नि त होइन। तर पैसा छ भने त पो यस्तो हेरेर पो उसलाई पैसाको खाँचो रहेछ, उसलाई यस्तो कुरोको खाँचो रहेछ भनेर दिनुसक्छ। अन्त पूजा गर्नु पनि एउटा सत्यनारायणको पूजा गर्छु भन्ने पनि एउटा मनमा सोचेर मात्रै हुँदैन, पैसा हुनुपर्छ है। त्यसमा पनि त मान्छे बोलाउनु पर्यो, अलिअलि प्रसाद दिनु पर्यो होइन, त्यस्तो हो नि त। अन्त मलाई त कस्तो मनमा लाग्यो क्या, पैसा ठुलो होइन, पैसा पछि हिँड्नु हुँदैन त्यस्तो भन्छ, छक्कै परेँ होइन। अब त्यो त कर्म हो नि त, हामीले राम्रो कर्महरू गर्दैछौँ होइन, कर्म राम्रो गरेको हो। र सोल्टी गुड मर्निङ, हुँदैछ काम? अन्त त्यस्तो हो। अन्त मलाई चाहिँ त्यस्तो लागेको क्या अब। अन्त ड्युटी जाँदै जाँदै यही कुराहरू मनमा लागेको कुराहरू भन्नु मन लागेको है। र अब म यहाँ जाँदैछु हो, अहिले मेरो अलिकति भुँडी घटेको छ कि, त्यसले गर्दा स्याहा स्याहा चाहिँ हुँदिनँ हो, स्याहा स्याहा हुँदिनँ। अन्त कम्ती मात्रामा हुन्छु। हिँड्नु त पर्छ, हिँड्यो भने चाहिँ एक्सर्साइज हुन्छ होइन, खाएपछि चाहिँ हिँड्नु भन्छ नि त, पच्छ नि त खानेकुराहरू, अन्त हिँड्नु नै भन्छ खासमा चाहिँ। अन्तखेरि मजाको दिनहरू भइरहेछ सुहाना है। र म ड्युटी जाँदा यसरी फोनमा भिडियो गर्दै गर्दै हिँड्छु। अन्त अहिले चाहिँ मैले कालेबुङको चाहिँ सक्यो हो, बनाइरहेको छु नि त, जहाँ गए पनि भिडियो चाहिँ बनाइरहेको छु 4-5वटा। अन्त बिस्तारै बिस्तारै हाल्छु, किनभने ड्युटीले गर्दा पनि भ्याउँदैन, फेरि एक कुरो एउटै जग्गा देखाएर पनि तपाईँहरूलाई वाक्क लाग्छ होला जस्तो लाग्छ है। हुन त मन परेको जग्गा त हेरिरहनु नै मनपर्छ, मलाई चाहिँ वाक्क लाग्दैन जस्तै गरे पनि है। अब पकाएकोहरू मलाई मकैको जुन मकैको पिठोको सेलरोटी बनाएको एकदमै मन पर्यो है, हाम्रो दिपा उहिले है सिस्टरले। अन्त एकदम मन पर्यो। उषा साथी हस्बेन्डसँग बाँच्दै है, बाजेको त होइन एउटा माया हो क्या, बुढाबुढीको माया हो। त्यो जग्गाहरू घुमेको घुमाएको हामीलाई मन पर्यो है। त्यस्तै त्यस्तो हो। गुड मर्निङ है, गुड मर्निङ। आधी बजार होला आधी घरमै होला। गाडी पर्खेको
आधी सुकिया, आधी घुम, आधी बजार।
ए र त भिडियो गर्दै गर्दै हिँडेको।
हाम्रो बुहारीहरू देखायो ल। ल्या अन्त सब वर्षभरि त कतिपल्ट आइसक्यो है। हेलो भनिदिनु है सबैले। मजाको देख्छ हेर्नु न सिन कस्तो मजाको है। उयो के अरे उज्यालो उयो भएर के अरे घाम बेसी हुँदाखेरि नि यस्तो हुन्छ है, कालो कालो क्या त्यस्तो हुन्छ। परको हेर्नु न कस्तो मजाको देख्यो सिन। भिडियो बनाउने बानी भएछ कि, भिडियो छैन भने अब के हालौँ हालौँ हुन्छ क्या त। अन्त एउटा भए युट्युबमा हो नि त, मेरो चाहिँ फेसबुकमा होइन कि, युट्युबमा फेसबुकमा चाहिँ लिङ्क छोडिदिएको हुन्छु। त्यो फेसबुकमा आएको हुन्छ नि, त्यही नक्सालाई चाहिँ आफूले हातले टच गऱ्यो भने चाहिँ उता युट्युबमा जान्छ नि त। अन्त लिङ्क मात्रै छोडिदिएको हुन्छु फेसबुकमा चाहिँ। मलाई युट्युब कुनै त आफ्नो आफ्नो सुविधा होला, मलाई फेरि युट्युब मनपर्छ, अरूले फेसबुकमा हाल्नु नि भन्छ हो, आफ्नो आफ्नो हुन्छ है। ल गयो ल, जानु ल, बाई बाई। अन्त त्यस्तै हो है, उसलाई पनि खिचिदिउँ हुन्छ। अन्त मजाको सिन देख्छ हो, सबले मन पराउँछ तर यो गाउँहरू हो, हाम्रो जग्गाहरू पुरा मन पराउँछ। कस्तो मजा। फेरि त्यसै पनि सबैको नै राम्रो लाग्छ आफ्नो जग्गा त है, सबलाई नै मजाको देखेँ। घाममा झन् सबै देखेर होला मजाको देख्छ। र यसरी अब खिच्दै खिच्दै हो जाँदैछु। अन्त कतिजना चाहिँ भिडियोमा आउनु मान्दैन, अब त्यो मैले अघि भनिहालेँ है। अब कतिले चाहिँ लाजले नै नआएको होइन, कति चाहिँ अप्ठ्यारो मानेरै।
नमस्ते नमस्ते।
नमस्ते नमस्ते, हाई। कति मजाको देखेको रफ एन्ड टफमा, कति राम्रो ड्युटी।
हाई, कहाँ जानुभएको? ए हुन्छ, आज एकदम भिडियो गर्दै हिँड्नु भएको।
ल बाई बाई गर्नु न अन्त।
बाई।
कति राम्री छ हाम्रो भाउजू, गङ्गा भाउजू, मेकअपै नगरी घरकै ड्रेसमा त्यति राम्री छ। हेर्नु छ होला नि मेरो भिडियो,
फोनै नभएर हेरेको छैन नि, फोनै नभएर।
हेरेको छैन? बिग्रेको छ? ए
सिन्टु दादाकोमा हालेको छु। अब हेर्छु।
दादाकोमा कोही बेला हेर्नु न ल, यो चाहिँ हेर्नु है ल कति राम्री देखेको छ भन्ने कुरा ल।
के साह्रो, अब बोजू भइसक्यो के राम्री हुनु पर्यो?
मेरो नै हेर्नु, अरूको युट्युबहरू चाहिँ हेरिदिनु है।
बोजू भइसक्यो अब के राम्री हुनु?
हुन त यो कुरा सही हो, मान्छेले यसो भन्छ कि नखिच न हौ, म यस्तो ड्रेस लगाएको छु, म यस्तो भइरहेको छु भन्छ नि। बुढी बुढी बोजूहरू पनि त्यस्तै भन्ने हुन्छ कतिजना हो। बिचमा कसले मन पराउँछ भिडियो हेरेर लभ लेटर पठाउने भए त अँ भन्नु, भिडियो हेरेर मग्नी आउने भए त
अब राम्रै हुनुपर्ने के छ है? गम्बुट लाएर त भिडियो, गम्बुट लाएर भिडियो गरेर भाइरल भइरहेको छ है।
र त होइन, फेरि भिडियो हेरेर उसलाई मग्नी आउने भए पनि त अँ भन्नु, त्यो पनि आउँदैन है। अन्त कमसेकम एउटा सम्झना हुन्छ नि त। अब माला दिदी उयो के अरे उयोहरू कस्तो मजाले नाचेकोहरू छ अहिले, त्योहरू हेर्दा कोही बेला फेसबुकमा आउँछ नि, रिमेम्बर आउँदै हुँदैन।
पहिला पहिलाको अहिले हेर्नु रिमेम्बरै भयो।
म चाहिँ एउटा रिमेम्बरको लागि खिच्छु कि, तर मान्छेले चाहिँ लुगासँग जज गर्छ, अनुहारसँग जज गर्छ हो, कपाल मिलेन अरे, कुनी के भएन अरे भन्छ हो। सपोर्ट गर्नेले गरिहाल्छ हौ। कतिले चाहिँ यस्तो भन्दछ हौ, मेरो भिडियो गरेर उसले पैसा कमाउँछ कि, उसको पो पैसा बेसी हुन्छ कि, यस्तो हुँदो रहेछ कि, त्यो सोचाइ पनि हुँदो रहेछ मान्छेको।
हुन्छ नि मान्छे,
फेरि पैसा ठुलो होइन भनिरहेको हुन्छ, जसले चाहिँ पैसा ठुलो होइन भन्छ नि, उसले नै फेरि पैसाको लागि तर्सिरहेको हुन्छ, कसरी पैसा कमाऊ, कताबाट कमाऊ हो, के गरेर कमाऊ, उसलाई नै साह्रो परिरहेको हुन्छ। पैसा ठुलो होइन भन्छ, मेरो लागि त पैसै ठुलो हो भन्छु, पैसा छ भने अर्को कुरोको आँट आउँछ।
पैसै त हो त सबभन्दा ठुलो अहिले त, समय
पैसा छैन भने त आफ्नै मान्छेले पनि आफ्नो भन्दैन हो।
भन्दैन, जेमा पनि पैसा चाहिँ चाहिन्छ, पैसा भए केही छैन,
जेमा पनि पैसा चाहिन्छ, अब केही आँट गर्नु केही हो त।
आँट पनि आउँदैन पैसा छैन भने है, पैसा छ भने मात्रै त आँट।
बाँचिन्जेल त चाहियो नि त, मरेर जाँदा लान्छ र भन्छ कि, अब मरेर जाँदा लाँदैन भनेर त्यसो भने केही नकमाइकन बसी मात्रै रहनु पनि त भएन, बाँचिन्जेलको लागि त चाहियो नि त।
अब यता गाउँ समाजमा बोलाउँछ त्यति बेला पनि पैसै चाहियो, एउटा न्वारानमा बोलाउँछ पैसा, पूजामा जाऊ पैसै, अन्त
बिहा बुटुल हुन्छ, आफूले यो काम गर्छु भने पनि पैसै, बजार जान्छु भने पनि पैसै, अन्त कति साह्रो छ है। ल गयो ल, बाई बाई।
हुन्छ हुन्छ बाई।
अन्त यस्तो मैले यो मलाई मनमा लागेको कुरो चाहिँ मैले साथीभाइलाई पनि भन्दै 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 हिँड्दाखेरि चाहिँ मलाई पनि सन्तोक लाग्यो क्या। त्यो सुन्नुभयो होला होइन, जसले चाहिँ मलाई भने नि पैसा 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 भन्छ, पैसै ठुलो रहेछ, तिम्रो लागि केही होइन रहेछ भन्ने मान्छेले चाहिँ यो सुन्नुपर्ने क्या। पैसा चाहिँ ठुलै हो, पैसा छैन भनेर रोग लाग्यो भने चाहिँ नि बर्बाद छ। अन्त पैसा चाहिँ राख्नुपर्छ, मान्छेलाई कति बेला रोग लाग्छ त्यो पनि थाहा हुँदैन, र जवानीमा घमण्ड पनि गर्नु हुँदैन, म यत्तिकै भइरहन्छु भन्नु चाहिँ हुँदैन। एक दिन आफू पनि क्या उयो गर्छ हुन्छ, अब बिमार हुन्छ, कोही बेला के हुन्छ, त्यति बेला चाहिँ आफूलाई पैसा रुपियाँ चाहिन्छ है।
पैसा रुपियाँ चाहिन्छ, पैसा रुपियाँ छैन भने आफूलाई कति कुरोको है त भनिहाल्यो साथीभाइले पनि, घरि बिहा हुन्छ, घरि न्वारन हुन्छ, घरि पार्टी भन्छ, घरि बर्थडे हुन्छ, घरि आफन्तकोमा जानुपर्ने अवस्था हुन्छ, कसलाई बजारतिर जाने काम हुन्छ, अब त्यस्तोतिर अफिसतिर जानुपर्छ, कसलाई आफूलाई लाउनु मनपर्छ, कसलाई खानु मनपर्छ, कसलाई पूजापाठ गर्नु मनपर्छ, सबमा पैसा पैसा छैन भने बर्बाद है। अन्त तर अब यस्तो हो कि यो चाहिँ हो कि पैसा भन्दामा इमान चाहिँ बेच्नु हुँदैन, आफ्नो इज्जत बेच्नु हुँदैन हो। आफूले त्यो पैसाको लागि चाहिँ अब ज्यान दिनु चाहिँ हुँदैन होइन। बल्ल बल्ल पाएको जिन्दगी है, सुखमा मात्रै यस्तो स्वर्गीयको जिन्दगी भन्नु हुँदैन, दुःख पनि झेल्नु सक्नुपर्छ। राम लक्ष्मण सीता माताहरूले कति कति दुःख कष्ट सहेर जङ्गल जङ्गल गयो होइन, नत्र भने त उनीहरू त आत्महत्या गर्नुपर्ने, हामीलाई यत्रो राजदरबारबाट निकाल्यो भनेर। तर मान्छेको जुनी आएपछि चाहिँ हर कुरोको समस्याको समाधान गर्नु र सहनु चाहिँ सक्नु पर्यो है। मैले चाहिँ सहेर पनि अत्याचारै भएर चाहिँ मैले यो भिडियो बनाएँ है। मलाई दुःख लागेन, मेरो दिदीको घर आइपुग्यो, मेरो माइली दिदीको घर हो, यो पनि हो, यो पनि हो, नयाँ चाहिँ बनाउँदै गरेको, अझै कम्प्लिट भइसकेको छैन हो, बनाउनु हुँदैछ। यहाँनिर चाहिँ यो चाहिँ गुराँसको फुल है, एकदमै फुल्छ, राम्रो देख्छ है। र मान्छेले घमण्ड गर्नु हुँदैन, अन्तखेरि मुख छ भनेर जतासुकै बोल्नु हुँदैन है, त्यो मुखले नै आफूले दुःख पनि पाउँछ। र यहाँ हेर्नु न सयपत्री फुल कलर मैले तपाईँहरूलाई देखाएर पनि गरिनँ, मजाको कलर छ है। यो कलर पनि धेरै कतिवटा कलर हुन्छ यो सयपत्रीको है। अन्तखेरि अब यस्तै छ यहाँको उयोहरू, यहाँ विकास भाइको घर, यहाँ बासु भाइको घर है, सुरेखाहरूको। अन्त यहाँ चाहिँ अब उकालो जाने, अन्त म चाहिँ अब यहीँ इन्ड गर्छु है। र कतिको मनमा लाग्यो होला, रिस पनि उठ्यो होला होइन, रिस उठे तापनि जे गरे तापनि आफ्नै चौरी पर्ने हो है। म चाहिँ रिस गर्दिनँ, किनभने म चौरी पर्दिनँ भन्नु पनि भएन, चौरी त पर्छ एक दिन होइन, र चौरी पनि पर्छ। रिस त मान्छेलाई उठ्ने नै हो, तर र पनि रिस नगर्नु होला है। बेसी रिस गऱ्यो भने आफ्नै हाई प्रेसर बढाउनु, आफूलाई नै अनुहार चौरी पर्नु, अन्त आफूलाई दुःखी हुनु, आफ्नै रोग लाग्नु हो। र रिस चाहिँ गर्नु हुँदैन होइन। र रिस नगरिकन हाँसी खुसी रहनु होला सबैजना है। एकदमै हाम्रो सिस्टरले भन्नुहुँदै थियो, तामाङ फ्यामिली सिस्टरले भन्नुहुँदै थियो है, दिदी दिदी म अब रिस गर्दिनँ है, मेरो म चौरी पर्दिनँ भन्नुहुँदै थियो है। एकदमै ठिकै हो, सही हो है। अन्त दिलाकी है पनि भन्नुहुँदै थियो, माइन्ड नगर्नु भन्दै थियो। म माइन्ड गर्दिनँ है, किनभने मैले भनेको कुरोमा म माइन्ड गर्दिनँ, यो सही कुरा हो नि त। अन्त र कसैलाई यो कुरोमा ठेस पुगे है, कसैलाई नराम्रो लागे मन नदुखाइदिनु होला। र जे कुरो पनि यो मुख हो है, यो मुख चाहिँ मुखबाट निस्केको शब्द चाहिँ मान्छेले नि भन्नेले बिर्सिन्छ, सुन्नेले चाहिँ कहिले बिर्सिँदैन है। त्यसले गर्दा चाहिँ मुख छ भने जतासुकै नबोल्नु होला। र यो भन्दै है राम्रो सजेसन हो एउटा होइन, म पनि त्यही हो, मलाई पनि कसैले सिकाएर म पनि प्रवचनहरू बेसी सुन्छु, त्यसले गर्दाखेरि मलाई त्यस्तोहरूमा एफेक्ट पर्छ है। र यसो भन्दै है सबैलाई प्रवचन दिँदै र मनमा लागेको कुरो चाहिँ तपाईँहरूलाई सेयर गरेँ है। यसमा सही हो या गलत हो म जान्दिनँ है, र पनि अब म आफूलाई त जे पनि राम्रै लाग्छ, आफू राइटै लाग्छ, तर अब रङ राइट चाहिँ भगवान् उपरवालालाई थाहा छ। भगवान्को इच्छा बिना चाहिँ केही हुँदैन, एउटा पत्ताधरि पनि हल्लिँदैन हो। र भगवान्को इच्छा हुनसक्छ है। मैले तपाईँहरूलाई कतिवटा कुरोहरू भनेँ, मनमा राम्रो पोजिटिभ लियो भने राम्रै हो, नेगेटिभ लियो भने नराम्रो हो होइन। र यस्तो भन्दै है फेरि नेक्स्ट भिडियो राम्रो भिडियो लिएर आउने नै छु है। र जति पनि तपाईँले भिडियो हेरेर मन पराइदिइराख्नु भएको छ है, नयाँहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गर्नु नबिर्सिदिनु होला भन्दै नेक्स्ट भिडियो लिएर आउने नै छु। Bye bye.